सकेनौँ भने त के लाग्छ, तर म भर्सक होस् भन्ने कुरामा म छु र प्रधान सेनापति पनि हुनुहुन्छ, हामी सबै छौँ है।
राष्ट्र म्यानेजरमा हाल्दैन।
त्यसो आउनुहोस्। तपाईँले उहाँहरूको चाहना यही छ होइन, चिफ साहबले नि एउटा काट्नुपर्छ भन्ने भनाइ होइन। ल एउटा म पहिला काट्छु, उहाँले काट्नुहुन्छ दोस्रो।
पहिला मन्त्रीज्यूले, त्यसपछि चिफ साहबले, अनि हामी ताल खाउँछौँ।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
अब हामी
यो सडकको शिलान्यास भइसकेको छ भने मन्त्रीज्यूहरूको टोली अहिले शिव मन्दिरसम्म पुग्ने हाम्रो जानकारी अहिले यो टोली शिव मन्दिर
पत्रकार जति छिटो हिँड्छ हामी त्यति ढिलो हिँड्छौँ। ल ठिक छ नि?
कर साहब, विजय कर साहब, अब यहाँ चाहिँ हामीले 100 मिटरका लागि छुट्याएको कति काम भयो त्यो अलिकति त्यहाँ भनिदिनुहोस् है, यहाँनिर पुगेर हामीलाई सबैलाई भनिदिनुहोस् क्या। ए अँ टुक्रो रोप्नुभयो हो यो है, त्यसो भएपछि यो हो ल ल ल। ए हो हो, यो भित्र त थलथलै पो छ, पुरै पानी पुरो पलाउने
ल ल ल
मन्दिर आउनु पनि सहज भयो, कति गजब भयो।
हुन्छ हजुर, एउटा होइन थुप्रो भइसक्यो फोटो।
यस बाटो सम्पन्न भएपछि दुर्गा गौनमा जानलाई यो बाटो सहज भएको छ भने यो शिव मन्दिरमा दर्शनार्थीहरूले आउनलाई पनि सहज, साथै यो उता रहेका क्षेत्रहरूमा पनि यातायातको सुविधा प्राप्त हुने।
तपाईँ अब यहाँनिर लगेर यतापट्टि गर्नुहोस्, यताको मिडियाको साथीहरू उता ठिक छ।
बोल्नुहोस् यता
चिफ साहब यहाँ आइदिनु।
उता आउनुहोस् है, मान्यज्यूहरू आउनुहोस्, चिफ साहब आउनुहोस्।
जोड्ने भनेर चाहिँ 100 मिटरको चाहिँ सुरुमा हामीलाई चाहिँ जिम्मा आएको थियो। त्यो त्यही बराबरको पैसाले चाहिँ हामीले 100 मिटर बाटो बनायो, 10 फिटको बाटो। 10 फिटको बाटोमा चाहिँ बाटो बनाउने क्रममा चाहिँ बाटो ठुलो भएको छ सर, यो 11.5 फिटको बाटो भएको छ। अनि त्यसपछि अब हजुरको त्यो जमिनको चाहिँ यहाँको चाहिँ झोलातिर यो भूगोलले गर्दाखेरि एकदम पानी पर्ने चाहिँ हजुरको यो सिमसार रहेछ सर। यो ठाउँ पानी माथिबाट ठुलो बगेर आउने, अनि त्यहाँ चाहिँ काम गर्न चाहिँ धेरै नै गाह्रो भएको छ सर। अलिकति मौसम पनि अब अलिकति यो मनसुन भएकोले गर्दाखेरि काम गर्न पनि गाह्रो भएको थियो। हामीले 27 दिनमा चाहिँ त्यो काम यहाँको काम सिद्ध्याएर अब यताबाट ब्यारेज गर्ने पनि लगभग 100 मिटर बाटो नै हामीले ग्राभलिङ गरेको छ सर। अहिले उता चाहिँ सोइलिङ पनि भइसकेको छ सर। अनि यतापट्टि अब यो ड्रेनेज पनि बनाएको छ, पानीको निकास पनि भएको छ र भित्रपट्टि वाल पनि लगाएको छ। त्यसको साथसाथै हामीले एउटा गेट पनि बनाएको छौँ सर, यहाँ गेट प्लस चाहिँ यो प्रतीक्षा पनि बनाएको छ। यो ब्यारेज जाने बाटो 100 मिटर छ सर, यहाँ ठ्याक्कै 100 मिटर।
भनेपछि त 200 ओभर पो बनेछ नि।
हजुर बनेको छ
यसरी सही भयो।
यो यता चाहिँ ढलान भयो, यता चाहिँ हामीले
यही त्यही भएर त्यो सबै काम सक्यो।
आरसिसी ढलान नै 107
मात्रै गरेको छ, सोलिङ मात्रै छ।
सोलिङ मात्रै भएको छ हजुर।
तर यो अब एक्सेस भयो नि मन्त्रीज्यू, के अरे अहिलेसम्म थिएन। अब मोटर जाने नै सम्भव थिएन त्यहाँ। अब त अब त्यहीँसम्म ब्यारेकसम्म मोटर गयो, त्यो धेरै राम्रो भयो।
अब मन्दिरमा आउन पनि सहज भयो।
मन्दिरमा आउनु पनि सहज।
अब तपाईँको सरकारी कार्यालयमा कतिवटा छ? कारागार छ, ऊ छ, वन कार्यालय छ, सरकारी वकिल छ, होइन,
हजुर,
यता सबै यता छ।
क्याम्पस छ, होइन त? भौमिति यहाँबाट
कैदीबन्दी साथीहरूले सधैँभरि मलाई चाहिँ अब त्यो ग्यासहरू उहाँहरूको चाहिँ अब अलिक भोल्युममा चाहिँ जानुपर्ने सामान
सेनापति अनि हाम्रो कर्सब, हाम्रो प्राविधिक टिमका साथीहरूलाई सबैलाई धन्यवाद दिनको लागि ताली बजाइदियो एकचोटि।
ताली पड्काइदिनु ल।
ल ल, तपाईँलाई कर्सबलाई विशेष धन्यवाद, फिल्डमा बसेर खट्नुभयो धेरै। चिफ साहबलाई यो बाटो चाहिँ लामो समयदेखिको आकाङ्क्षा यो बाटो चाहिँ खोल्ने थियो, पुरा प्रक्रिया पुरा भइरहेको थिएन। प्रधान सेनापति र म रक्षा मन्त्री भइसकेपछि उहाँ र मेरो विशेष सल्लाह भयो, तपाईँहरूले माग गर्नुभयो अनि हामीले यो बाटो खोलेर आज चाहिँ यो बाटो बन्यो।
हजुर, धन्यवाद।
अब यसले यस्ता कुरा नै अब यतिको बाटो नै भत्कियो भने त अब हाम्रो दोष छैन, यो प्रकृति हो, होइन? यति भएपछि पनि बिग्रेछ भने त त्यो प्रकृतिलाई के गर्न सक्छ र, होइन? तर अब शिव मन्दिर आउने बाटो पनि खुल्यो, दर्शन सधैँ आउने जानेलाई पनि सहज भयो।
ल
पहिला बुढाबुढीलाई गाह्रो थियो, उकालो तल उकालो छ, अब बुढाबुढीलाई गाह्रो थियो, अब सबैलाई सहज भयो, यसमा खुसी लाग्यो। ल हजुर, ल हजुर, अब कार्यक्रममा एकछिन बसौँ। ल हजुर।
हामी।